नेपाली कांग्रेस बागमती गाउँपालिकाद्वारा आयोजित कार्यक्रममा सबै साथीहरूसँग लामो समयपछि निर्वाचन मननीबाट लडेपछि उता गएपछि उतैतिर चेपाङ दाजुभाइको अनि त्यहाँ दलितको जनजातिको सेवा गर्दै त्यो ठाउँमा पनि अहिले डाँडा डाँडामा बाटो पुर्याउँदै अब त्यहाँको जनतालाई उत्पादनसँग जोड्दै गाँजा खेतीलाई सकेसम्म वैधानिक गर्ने होइन भने गाँजा अब गाँजाको नाममा कोही गरिब चेपाङ जेल जान नपर्ने गरी अब त्यहाँ उत्पादनसँग जोडेर त्यही डाँडोमा अमृसो, त्यही डाँडोमा अलैँची, त्यही डाँडोमा चाहिँ अब चाहिँ के छ भने तरकारी खेती गर्ने, अब राक्सीराङ र काँकडा मासतिरको डाँडोमा तरकारीदेखि लिएर अब चाहिँ के छ भने बहुवर्षीय बाली कागती खेती गराउने र गाँजाबाट मान्छे जेल जान बन्द गर्ने भनेर म त्यहाँ चुनाव लड्न गएको हो। त म चुनाव जितेपछि त्यहाँ जतिखेर पनि गाँजाकै कारणले चेपाङहरू जेल जान पर्ने, भरिया भएरै जेल जान पर्ने, पैसा अर्कैले कमाउने, 5000मा जेल जान पर्ने, त्यो ठाउँमा गएर म चुनाव लडेँ। त्यहाँको जनताले मलाई नेपाली कांग्रेसको नामबाट रुख चिन्हमा मतदान गरेर त्यहाँको जनताले जिताए। त्यहाँको जनताले जिताएपछि मैले त्यहाँ निरन्तर अहिले काम गरेको गरेछु। त्यहाँ गएको त्यहाँको गाउँपालिकाको अध्यक्ष पनि कांग्रेस। मैले निर्वाचन जित्नुभन्दा अगाडि पहिला मैले त्यहाँको गाउँपालिकाको अध्यक्ष पनि एउटा जितेको अवस्था थियो। र अहिले यतातिर हामी वास्तवमा भन्ने हो भने म त्यहाँ चुनाव लड्न मन लागेर मैले त अब पार्टी सभापति भएको हुनाले जहाँ पनि गएर चुनाव पार्टीले खटाएको ठाउँमा चुनाव लड्नुपर्छ, तर वास्तवमा मलाई त्यहाँ जान पटक्कै मन थिएन। मलाई 70मा आफैले यहाँ चुनाव जित्दा यहाँको जनताले धेरै लामो समयसम्म केही कुरा राम्रो नपाएको हुनाले मैले बोलेको थिएँ कि कांग्रेस जितेपछि संविधान पनि बनाउने हो, बाटो पनि बनाउने हो, फापरबारी बजार पनि जोगाउने हो भनेर त्यो बेलामा भनेको थिएँ। तर मैले भनेको सब काम गरेको छु। आज त्यो कान्ति लोकपथ कसले बनायो? अब कम्युनिस्टलाई र कमल थापालाई सोध्नु पर्यो कि बार बार अघि आनन्दजीले भने जस्तो जित्ने कम्युनिस्टहरू अनि कमल थापा नेता बन्ने त्यो बाटो कसले बनायो? एकचोटि उनीहरूलाई प्रश्न गरेर हरेक जनताले सोध्नु पर्यो कि इन्द्र बानियाले 70 सालमा बनाउँदा बजेट हाल्दा आज पनि त्यो बाटो राम्रोसँग क्लियर हुनलाई बजेट परेको परेछ। मैले नै मेरो कार्यकालमा बहुवर्षीय ठेक्का हालेको हो। बहुवर्षीय ठेक्का भनेको वर्षै पछि पैसा आइरहने ठेक्का हो। त्यो कसैले अहिले मैले पैसा हालेँ भने कमल थापाले त भन्नै सक्दैन, कृष्ण दाहालले अहिले मैले पैसा हालेँ भने त्योभन्दा यो मुलुकको फटा कोही पनि हुँदैन। त्यो मैले नै हालेको बहुवर्षमा परेको हुनाले बहुवर्षीय ठेक्कामा नियमित पैसा हाल्ने राज्यको दायित्व हुन्छ। पहिलो कुरो ठेक्का बहुवर्षीय हो कि होइन भनेर हेर्नुपर्छ। त्यो बहुवर्षीय ठेक्का हामीले हाम्रै पालामा हाम्रो अर्थमन्त्री भएला त्यो म यहाँको जनप्रतिनिधिको हैसियतले पारेको, म इन्द्र बानिया होइन कि रुख चिन्हको कांग्रेस भएको कारणले पारेको। मैले चाहिँ फेरि भन्लान् कम्युनिस्टहरूले इन्द्र बानियाको बाको खल्तीको पैसा दिया हो भन्लान्, बाको चाहिँ होइन तर राज्यको ढुकुटी चाहिँ ल्याएको हो भन्न चाहिँ पर्यो नि त। हिजो किन नल्याएको, हिजो किन नल्याएको? त्यस कारणले त्यो हामीले नै हालेर अहिलेसम्म त्यहाँ अझै बन्न बाँकी छ। अब मलाई लाग्छ यो आर्थिक वर्षमा लगभग हुन्छ, अर्को आर्थिक वर्षमा यो बाटो एकदम सुन्दर हुन्छ। र अब मैले नै यहाँ पुल हाल्नको लागि यो फापरबारीबाट बेतिने भएर जाने बाटोमा सबभन्दा पहिला पैसा हालेर अगाडि बढाएको मैले नै हो। यो कुरा कसैले भन्छ भने एउटै मञ्चमा को को आउने, कमल थापा आउने कि कृष्ण दाहाल आउने कि छिन्तो आउने कि को को आउने, आओस् सँगै बसौँ, होइन भने प्राविधिक र त्यो बाटोमा पैसा हाल्ने कार्यालय बोलाउँ, कसको पालामा हाले कुरा गरौँ। झुट र सत्य त्यही चाहिँ प्रमाणित हुन्छ। त्यस कारणले हामीले सुरुवाती गरेर हामीले हिजो जनताप्रति जिम्मेवार भएर यो बाटोमा नि हालेको हो। त्यसपछि आज यो धरान चतरा बन्ने कुरामा कांग्रेसको मन्त्री हुँदा विकास समितिमा अहिले रविन्द्र विकास समितिको सभाध्यक्ष थिए, एमालेकै सभापति, मृत्यु भयो बिचरा। अब चाहिँ उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई, गगन थापालाई, त्यसपछि कांग्रेसको त्यो बेलाको मन्त्री विमलेन्द्र निधि भौतिक मन्त्री, अनि त्यसपछिको रमेश लेखक सबलाई चाहिँ राखेर यो बाटोलाई बहुवर्षीय टेन्डरमा हाल्नुपर्छ। यो भित्री राजमार्गको रूपमा तराई धेरै बन्द भयो, तराई बन्द भएर वास्तवमा धेरै दुःख पायो, तराईमा मधेस आन्दोलनले बन्द भयो, यो बाटो बनाउनै पर्छ भनेर लाग्यौँ। आखिर यो बाटो बन्यो नि त। सोच त कांग्रेसको हो नि, सोच त हाम्रो हो नि त।
आज यहाँ 2 लाख हुने जग्गा आज बगरहरू मान्छे हारालुट गर्न खोज्न आएछन् 10 लाख र 20 लाखमा। त्यो कसले गर्यो? कांग्रेसले गर्यो, कांग्रेसको प्रतिनिधिले गर्यो। त्यस कारणले हामीले छाती खोलेर भन्न सक्नु पर्यो कि कांग्रेस जनताको विकास, समृद्धि र गाउँ गाउँमा सुविधा पुर्याउन चाहन्छ, गाउँ गाउँमा बाटो राम्रो बनाउन चाहन्छ र जनताको छोराछोरीलाई अब हिजो सप्तरीमा जिताउनु भयो, हिजो त पार्टीको कारणले, केन्द्रको कारणले हामीले कमल थापालाई छोडेको हो र इमान्दारीपूर्वक कांग्रेसले हिजो कमल थापालाई पार्टी मिलेर चुनाव लडेको हुनाले सहयोग पनि गरेको हो, नत्र भने कमल थापाको राप्रपाको भोट त त्यो के छ भने मर्ला पार्टीको भोट यति थियो, हाम्रो भोट हालेर यति बनाइदिएको, तैपनि जित्न सकेन, किनभने जनताको सेवा गरे भए जित्थ्यो। तर हाम्रो भोट दुईटाको मिलाउँदाखेरि पनि कम्युनिस्ट भन्दा चाहिँ 8,500 भोट कम थियो, त्यस कारणले जित्न सकेन। तर हामी राक्सीराङमा चुनाव लड्न जाँदा दुईटा कम्युनिस्ट मिल्दा 6,000 भोटले हामीभन्दा कांग्रेसभन्दा बढी थियो। त्यही ठाउँमा 6,000 भोट ऋण तिरेर 1,400 प्लस गरेर हामी कांग्रेस पार्टीबाट म जितेकै हो। भनेपछि 7,000 भोट बढी लिएर आएर जित्यौँ हामीले खाल्टो पुरेर। भनेपछि त व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कांग्रेसले यत्रो सहयोग गरे किन नजित्या त? भनेपछि जनताको मन जित्न नसकेर नजितेको। जनताको मन जित्नलाई त जनताको दुःखमा, सुखमा, अप्ठ्यारोमा, गाह्रोमा को मान्छेलाई क्यान्सर भयो, को मान्छेले उपचार पाएन, कुन चाहिँ गरिबलाई गाह्रो भयो, कुन चाहिँ गरिबको छोराछोरी पढ्न पाएन, हिँड्ने बाटो राम्रो भयो कि भएन हेरेको थियो हिजो। त्यस कारणले आज यो बाटो कसले हेरेर कहाँसम्म पुग्यो। त्यस कारणले अब तपाईँहरू ढुक्क हुनुहोस्, अब 70 पछाडि बाध्यताले उता गयो, अब सबैसँग कुरा मिलाएर फेरि पार्टीभित्र अब कुनै हालतले कांग्रेस अब यो राप्रपा भन्ने शमशान घाटमा पुगेको पार्टी अब हिजो अलिअलि शेरबहादुर दाइले जोगाइदिनु भयो, उठाइदिनु भयो, अलिकति भोट आयो। यो पार्टीको अब कुनै औचित्य नेपाली जनतामा छैन र नेपाली जनताको बीच हिजो राजा खोज्ने पार्टी र कम्युनिस्ट दुईटा भएपछि मुलुकै सिँगै हामी गरिबको दिन आउँछ भन्ने कम्युनिस्ट दुईटै पार्टीको अब अस्तित्व कोरोना जसरी नेपालमा अहिले हामी कोरोना मुक्त नेपाल बनाउन लागेका छौँ, अब कम्युनिस्ट मुक्त नेपाल र कांग्रेस जनताको जगमा उठेको कांग्रेस अब देशैभरि देख्न पाइन्छ। अब कोरोना भगा जस्तै कम्युनिस्ट पनि भगाउने हो। मास्क जसरी अहिले लगाउनु भएको छैन त्यसै गरी मास्क जम्मै मिलेर, मास्क नलगाएको जसै गरी सबै मिलेर अब झुटको खेती गर्ने, जनतालाई झुक्क्याउने, गरिबको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको कुरा गर्ने, सर्वहाराको कुरा गर्ने। आज यति राम्रो बाटो बनाइदिया छ कम्युनिस्टको। आज लेखा समितिमा त्यो कृष्ण दाहाल भन्ने पुगेको छ, अर्थ समिति राज्यको ढुकुटी भनेपछि आज यहाँ कतिवटा उद्योग आयो। बाटो त राम्रो बनाएको छ नि। आज दामोदर खनाल भए ठाउँमा एउटा सिरिन्ज फ्याक्ट्री मैले नै भनेर आएको हो, सोधे हुन्छ दामोदर खनाललाई, त्यो उद्योगपतिलाई ल्याएर उभ्याइदिन्छु इन्द्र बानियाले भनेर ल्यायो। अब अर्कोचोटि यहीँबाट चुनाव लड्ने हो, उद्योग दुई चारवटा ल्याउने हो, ढुक्क हुनुहोस्, जनतालाई रोजगारी पनि दिने हो। अब चुनाव यहीँबाट लड्ने हो र यो क्षेत्रको प्रतिनिधि सबै लड्ने हो र यहाँको जनतालाई अब बाँकी रहेको यहाँको बगेरीको संरक्षण होस्। यहाँ बगेरीबाट अहिले यहाँको जनता पारिपट्टि गएर मकै रोप्न चाहिने झोलुङ्गे पुल होस्, त्यो पनि बनाउने हो, त्यो झोलुङ्गे पुल पनि बनाउने हो। यहाँको चाहिँ के छ भने जनताको बगेरीको बस्ती पनि संरक्षण गर्ने हो। अब चुनाव नलडे पनि यहाँ चाहिँ एम्बुलेन्स दिने भने त दिइहाल्ने हो, तत्कालै दिने हो, त्यो एम्बुलेन्स चाहिँ दिइहाल्ने हो। त्यसकारण हामी जनताको सेवा गर्न आएको हो, पैसा बाँड्न भनेर जनताबाट उठाएको पैसा, काम गरेर कमाएको पैसा के को लागि? मर्दा कात्रोमा खल्ती हुँदैन, सिधै त्यो मान्छे मृत्यु भएपछि खरानीमा पैसा टाँसेर माथि जाँदैन। त्यसकारण मैले कमाएको पैसा पनि जनताकै सेवा गर्ने हो। तर यहाँ त अरूले कमाएको पैसा, यहाँ त अरूले कमाएको पैसा छोराछोरीलाई छोडेर जाने होला, या सक्यो भने त्यो खरानीसँगै उडाएर लिएर जाने होला। मैले चाहिँ लान्न। तपाईँहरूलाई प्रश्न भने म लाने उद्देश्यले यो धरतीमा आएको नि होइन, म दिने उद्देश्यले आएको हो, दिने हो, गर्ने हो। तर मेरो पार्टीभित्र पनि भ्रम सिर्जना गर्नेदेखि कांग्रेसका साथीहरू होसियार हुनुपर्छ। कुरा जति राम्रो गर्ने, कुरा जति धेरै ठुला गर्ने, तर काम जति कहिले नगर्ने, अनि पार्टीमा एकताको कुरा गर्ने, पार्टीभित्र गलत गर्ने, अहिले कम्युनिस्ट जस्तै। अनि हिजो माओवादी र एमाले मिलेर जनतालाई झुक्क्याएर मत लिनको लागि अब हामी कम्युनिस्ट एक भयौँ। जनतालाई अब हामी हरेक जनतालाई हिजो कांग्रेसले सकेन, हामी अब ज्येष्ठ नागरिकलाई 5000 पैसा दिन्छौँ वृद्ध भत्ता भने त्यो 5000 5 वर्ष पुग्न लाग्यो, कहिले पाउने? अब जनताले ती एमाले भन्नेलाई अब पार्टी दुईटा भयो, हिजो नेकपा भएको थियो, एमाले एमाले भयो, माओवादी केन्द्र माओवादी केन्द्र भयो। अब कम्युनिस्ट दुईटा भइसके, अब तिनटा कहिले हुने थाहा छैन, तिनटा पनि हुन बेर छैन। अब कांग्रेस एउटै छ, सिद्धान्त एउटै, विचार एउटै, सोच एउटै, नेता त फरक छन्, मन फरक होला। कांग्रेसको शेरबहादुरले के बोल्ला, सुशील त बित्नु भइसक्यो स्वर्गवास, त्यसै गरी हाम्रो चाहिँ रामचन्द्र पौडेलले के बोल्ला, अर्कोले के बोल्ला भन्ने कुरा तपाईहरुले देख्दा कांग्रेस पनि खोइ नेताहरू के के बोल्या हो विवादमा भन्नु होला। कांग्रेस स्वतन्त्रताको लागि लड्या पार्टी, व्यक्तिगत स्वतन्त्रता, विचारको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको लडेको पार्टी। नेताहरूले अनेक मन छ, अनेक विचार आउँछ, तर कांग्रेसको चार तारे झन्डा रुखभन्दा निर्वाचनमा फरक विचार आउँदैन, सबै एक ढिक्काबाट चुनाव लड्छन्। अहिले आएको कुरा जति निर्णय अन्तिम पार्टीले गरेपछि सबै एकै ठाउँमा आउँछन्। यो कम्युनिस्ट जस्तो अब कांग्रेस हुँदैन, हिजो पनि थिएन, अस्ति पनि थिएन, एकचोटि अलिकति बाटो बिराएको थियो, अब कांग्रेसले बाटो बिराउँदैन। तर जनताको पक्षमा जहिले पनि कांग्रेस जनतालाई बोलेको कुरा पुरा गर्छ। कांग्रेस नहुने कुरा गर्दैन, हावादारी कुरा गर्दैन। 5000 खोइ भनेर अब सोध्नु पर्यो ज्येष्ठ नागरिकले। अनि हाम्रो पानी जहाज कहाँनिर आइपुग्यो? रक्सोलमा हो कि वीरगञ्जको छेउमा हो कि अनि त्यो के अरे कोशीको ब्यारेजनिर हो कि नारायणघाटको नारायणी नदीमा हो, कहाँनिर आयो केपी बा, खोइ हामी कहिले चढ्ने हो त्यो के अरे चाहिँ पानी जहाज भनेर सोध्नु पर्यो। अनि घर घरमा ग्यासको पाइप जोडिने हो, ग्यासबाट आगो बालेर भात पकाएर खाने हो भनेर चाहिँ कहिले खान पाउने हो भनेर सुन्नु पर्यो। अनि रेलमा गुड्ने हो, रेलमा हिँड्ने हो भनेर रेल कहिले आउने हो त्यो पनि सोध्नु पर्यो। त्यस कारणले जे पनि बोल्ने, हुने नहुने कुरा गर्ने, नाटकै हो भनेर नाटक गरिरहने, जनतालाई नाटक गरिरहने। त्यस कारण यो पार्टीबाट जनताले कुरा भन्दा बाहेक केही पनि पाएन। जनताले आशा गरे, भरोसा गरे, दुईटा कम्युनिस्ट मिलेर चुनाव लडे, पक्कै पनि गरिबको, दुखीको, किसानको, मजदुरको, सर्वहाराको छोराछोरीले जागिर पाउलान्, काम गरेर खाने ठाउँ पाउलान्, ती मेहनत गर्ने हातहरूले, पाखुराहरूले काम गर्ने ठाउँ पाउलान् भनेर आशा गरेर भोट हालेको कम्युनिस्टहरू कहाँ गए? अनि यहाँ भ्रम सिर्जना गर्ने यहाँका कम्युनिस्टहरूले के भन्छन् रे भने मैले सुनेको, आउँदै गर्दा सूचना पनि ल्याएको थिएँ। यहाँ चाहिँ के भन्छ, इन्द्र बानियाले त हिजो पैसाले चुनाव जिते अरे। पैसाले चुनाव जित्ने भए त कमल थापा भन्दा बढी पैसा कोसँग थियो? मसँग थियो र? बाउबाजे कर्नेल जर्नेल भाइ के जर्नेल, त्यहाँमाथि आफै कत्रो ठुलो मान्छे, पैसै पैसा, पैसा त धेरै भयो होला। पैसाले चुनाव जित्दैन। जनताको दुःखमा मनमा कसले अप्ठ्यारोमा सहयोग गर्यो, कसले हेर्यो, कसले दुःख पर्दा मद्दत गर्यो, कसले हिँड्ने बाटो बनायो, कसले खानेपानी ल्यायो, कसले सिँचाइ गरिदियो, कसले फापरबारी बजार जोगाइदियो। अब भोलि बगेरीको यो चाहिँ बस्ती पनि जोगाउने मै हो, अरूले जोगाएर नि छ, अहिलेसम्म हेर यस्तै छ। त्यस कारणले मैले नै जोगाउने हो, त्यो पनि ढुक्क हुनुहोस्। त्यस कारणले हामी जनतालाई झुट कुरा बोल्दैनौँ, नहुने कुरा बोल्दैनौँ। काम आफैले गर्ने हो, तर काम दिने काम राज्यको हो। काम जनताले आफै गर्ने हो, नेताले भात पकाइदिने होइन, नेताले चुलो बालिदिने होइन। चुलो बाल्नलाई काम त दिनु पर्यो नि। गरिबलाई काम नदिने, काम दिन्छु भन्ने, झुट कुरा बोल्ने, जनतालाई धोका दिनेलाई यो चोटि अब महाधोका दिएर मण्डले र अर्को अहिले नयाँ मण्डले कम्युनिस्टहरू दुवैलाई एकैचोटि ठेगान लाउनुपर्छ। यो अब निर्वाचनको पर्खाइमा आतुरमा तपाईँ हामी सबै लाग्नुपर्छ र सबैले मिलेर अब के छ भने यो आज यो लोकतन्त्र, आज यो प्रजातन्त्र, यो आज चाहिँ के अरे यो चाहिँ के छ भने हिंसाको बाटो, माओवादीको शान्ति प्रक्रिया, मुलुकको संविधान, तराईको आन्दोलन, मधेसलाई चुनावमा ल्याउने पार्टी को? हाम्रो नेताले बोल्न जानेन होला, सुशील कोइरालाले बोल्या बुझ्दैन होला, शेरबहादुरले बोल्या बुझ्दैन होला, तर बोलेको नबुझे पनि भनेको कुरा त पुरा गरेको छ नि। संविधान ल्याउँछु भन्दा सहमति, सहकार्य, एकतामा को सिद्धान्तमा कांग्रेसको स्वर्गीय सुशील कोइरालाले ल्याएको हो कि होइन? यो जनताले बुझेको छैन।
अनिखेरि हिजो शेरबहादुर देउपाले चुनाव गर्दा अनि संविधान जारी गर्दा तराईले चाहिँ के छ भने संविधानमा भोट नहालेको तराईलाई पनि संविधान जारी भइसकेपछि चुनाव गर्नलाई जसरी पनि तराईलाई मिलाएर ल्याएको शेरबहादुर देउपाले होइन। भनेपछि एउटा नेताले संविधान जारी गर्यो, तराईले मानेन, अर्को नेताले चुनाव गराउँदा तराईलाई मिलाएर चुनाव गराइदियो। देशैभरिमा सबै पार्टीले लोकतान्त्रिक सङ्घीय गणतन्त्रको चुनाव लड्न तयार बनायो। राजा हटाउने काम काङ्ग्रेसले गरे होइन, माओवादीको 12-13 वर्षको जनयुद्धले राजा हट्या हो। हाम्रो स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाले कि राजा हटाउने निर्णय गरे, आन्दोलन गरे, माओवादीलाई सँगै लिएर शान्ति प्रक्रिया गरे। गरिबको छोराछोरी गाउँ बस्तीमा माओवादी सेनाको नाममा अनिखेरि चाहिँ के छ भने नेपाली सेना र सशस्त्र प्रहरीको नाममा गरिबकै छोराछोरी मरे, विकास हाम्रो कमजोर भयो। त्यसकारणले अब शान्ति प्रक्रिया गर्ने हो। राजा बेमान भयो, राजा सक्रिय राजनीतिमा आयो, जनताको छोराले गर्ने राजनीति राजाको छोराले गर्न मिल्दैन, सुहाउँदैन। राजा त एकताको प्रतीक हो, राजाले चाहिने नचाहिने काम गरे भनेर राजालाई हटाउन तयार भएर आज विद्यादेवी भण्डारी त्यही स्वर्गीय गिरिजा प्रसाद कोइरालाको शान्ति प्रक्रियाले मुलुकमा राजा हटाएर आज जनताको छोरी आज राष्ट्रपति बन्ने व्यवस्था काङ्ग्रेसले ल्यायो नि। त्यसकारणले यो नेपाली कांग्रेस जे बोल्ने काम हो त्यही बोलेको कुरा पुरा गर्ने पार्टी हो। नहुने कुरा हावादारी कुरा गर्दैन। तिम्रो घरमा म सबै कुरा पुर्याइदिन्छु, हुने नहुने कुरा काङ्ग्रेसले भन्दैन। घरमा खाने कुरा पुर्याउने काम तिम्रो छोराको हो या तपाईँको श्रीमानको हो या तपाईँको चाहिँ छोरीको हो। हामी काम दिन्छौँ, काम सिर्जना गर्छौँ, काम निर्माण गर्छौँ, उद्योग धन्दा खोल्छौँ भन्छौँ। त्यसकारणले हिजो गाउँपालिका दामोदर खनालले जित्दै गर्दा एउटा उद्योग आयो, म यता नजित्दाखेरि पनि, यता काङ्ग्रेस नजित्दाखेरि पनि यो गाउँपालिका चोकबहादुर ठाडाले तपाईँहरू काङ्ग्रेसले जित्या भए यहाँ त दुईटा उद्योग ल्याइदिइसक्थेँ म। अहिलेसम्म ल्याउन नपाएको गाउँपालिकाको अध्यक्षले मैले ल्याउन लागेको उद्योगलाई सिफारिसै दिँदैन, कामै गर्नलाई अप्ठ्यारो पार्छ। अब त्यो अप्ठ्यारो पार्ने अध्यक्षले गरेको ठाउँमा अहिले किन ल्याउने? अर्कोचोटि काङ्ग्रेसले जित्ने अनि एकैचोटि उद्योग ल्याउने, त्यसपछि हाम्रो मान्छेलाई जागिर पनि दिने। यो काम गर्ने काम मेरो, जिताउने काम तपाईँहरूको। भोट त हेटौँडाको मान्छेले आएर हाल्ने होइन होला, काठमाडौँकोले हाल्ने होइन होला। जागिर यिकोले खाने हो भने त यिकोले भोट हाल्नु पर्यो नि त, यिकोले जिताउनु पर्यो नि त काङ्ग्रेस। त्यसकारणले तपाईँहरूको काम काङ्ग्रेस जिताउने, काङ्ग्रेस जिताएपछि रोजगारीको अवसर सिर्जना गर्ने मेरो काम। युवाहरूलाई काम गरेर खान्छु भन्ने युवाहरूलाई कसरी कामसँग जोड्ने, अहिले नेपाली काङ्ग्रेसले लगानी पूर्वाधार र रोजगार दिगो दृष्टिकोण भन्ने काङ्ग्रेसले बनाएको छ। हाम्रो अहिले ख्याति प्राप्त अन्तर्राष्ट्रिय एउटा उद्योगपति विनोद चौधरी, विनोद चौधरीको समितिको म पनि सहसंयोजक हो। त्यसकारण मैले भनेको छु, मेरो निर्वाचन पुरानो निर्वाचन क्षेत्र 70 लडेको मकवानपुरको हर्ना हटिया हुँदै फापरबारी राईगाउँ अनि छत्युन हुँदै माथि ठिङ्गलसम्मको, र त्यहाँ चाहिँ युवाहरूलाई तरकारी खेतीदेखि लिएर बाख्रा पालनदेखि लिएर बङ्गुर पालनदेखि लिएर फापरबारीतिर राईगाउँतिर राँगा पालनदेखि लिएर माछा पालनदेखि लिएर त्यसपछि यहाँ सम्भावना रहेको एउटा यो फापरबारीमा मैले अझै सोचेको यहाँ एरिया हेरे पनि छु, खानेहरू पनि मैले बुझेको छु। त्यस्तै पऱ्यो भने फापरबारीमा अर्को सिमेन्ट प्लान्ट पनि लाउने हो, 300-400 500 मान्छे 1000 जतिलाई एकैचोटि रोजगारी दिने हो। त्यो पनि व्यवस्था हुन सक्ने हामीले सम्भाव्यता अध्ययन गरिरहेछौँ। त्यसकारणले यो हामीसँग सोच छ, जनतालाई कसरी गरी खाने बाटो बनाउने हामीसँग त्यो आधार छ र हामीलाई त्यो आधार स्थापित गर्ने हामीसँग मान्छे पनि छ। त्यो मान्छे भएर लगानी गर्ने ठाउँ पनि तयार गर्छौँ। तर गाउँ हामीसँग हाम्रो पक्षमा आएन, गाउँ हाम्रो काङ्ग्रेसले जितेन, अनि काङ्ग्रेसले नजित्यो भने त झुट र गलत गर्नेले मात्रै चुनाव जित्ने भए, अनि गलत गर्ने र झुटले चुनाव जितेपछि गरिबको छोराछोरीले कहाँ काम पाउने? कुरा मात्रै पाउने हो, कुरा पाउने, सपनामा खिर खाने, बिहान उठ्दा त खिर पनि छैन, केही पनि छैन। सपनामा खिर खाने हो कि के के खाने हो? सुतिया बेलामा सपना देखा जस्तै कम्युनिस्टले भनेको कुरो भाषणमा सुनिदिएला असाध्यै राम्रो, भाषण सिद्धियोपछि सिद्धियो, चुनाव सिद्धियोपछि, चुनाव जितेपछि सिद्धियो कुरा। चुनावभन्दा अगाडि त पृथ्वीमा भयो, म यहाँ सिधै आकाशको तारा पनि झारिदिन्छु, राम्रा राम्रा तपाईँहरू बिहे नगराए युवाहरूलाई श्रीमती पनि बिहे गराइदिने व्यवस्था मिलाइदिन्छु भन्छ।
तर के छ भने भन्ने जति जम्मै कुरा जति राम्रा, काम जति जम्मै नराम्रो गर्नेको नाम कम्युनिस्ट हो। कुरा जति जम्मै राम्रो गर्ने। अहिले पार्टी मिलाएर हामी चाहिँ यो मुलुकलाई बनाउँछौँ भने आज उनीहरूको पार्टी किन दुईटा भयो? त्यसकारणले यो हुने नहुने कुरा गर्ने पार्टी कम्युनिस्ट पार्टी अहिले अब उनीहरूबाट जनतामा निराशा छाएको छ। जनताले जे आशा गरे, गरिबले जे आशा गरे, त्यो आशा भरोसा टुटेको छ। अब तपाईँ जो पार्टी काङ्ग्रेसमा लाग्नु भएको, अहिले नयाँ प्रवेश गर्नुभएको युवाहरू, महिला दिदीबहिनीहरू सबैलाई म हृदयदेखि स्वागत पनि गर्छु र पुराना काङ्ग्रेस भएका साथीहरूमा पनि अलिकति जाँगर मरेको हो कि जस्तो पनि लागिरहेछ। त्यसकारणले तपाईँहरू जति दिन काङ्ग्रेस हुने हो, जाँगर मरेको झुम्राको पुतली भन्छ नि, झुम्रामा बसेको पुतली जस्तो नबन्नुहोस्, चुरमुराको काङ्ग्रेस बन्नु पर्यो। अब कमसे कम यो चुनावसँग पुरानो भन्ने पनि अलि जुरमुराउनुहोस् के, जुम्रा जस्तो चाहिँ के अरे चाहिँ त्यो मान्छेको शरीरमा चाहिँ अन्यथा नलिँदा रगत छ भने चाहिँ त्यो कम्युनिस्टले जस्तो चुस्ने, अनि त्यसपछि त्यो सिद्धिएपछि ओइलाएर बस्ने। त्यसकारण हाम्रो काङ्ग्रेस त्यस्तो होइन, आफैले कमाउने, आफैले गर्ने, आफैले खाने, अनि आफैले पार्टीको सिद्धान्त आज काङ्ग्रेसले बनाएको लोकतान्त्रिक सिद्धान्तभित्र हिजो सर्वसत्तावादको कम्युनिस्टहरू, जनसत्ता खोज्ने कम्युनिस्टहरू, जनगणतन्त्र खोज्ने कम्युनिस्टहरू आज चाहिँ के छ भने लोकतान्त्रिक गणतन्त्रमा आए। राजा खोज्ने कमल थापाहरू लोकतान्त्रिक गणतन्त्रमा आए, प्रजातन्त्रमा आए। हामीले खोजेको धार्मिक स्वतन्त्रता, हिन्दूले हिन्दू भन्न पाउने, क्रिस्चियनले क्रिस्चियन भन्न पाउने, बुद्धिस्टले बुद्धिस्ट भन्न पाउने, मुसलमानले अल्लाह भन्न पाउने, मुस्लिम मान्न पाउने, सबै धर्मको स्वतन्त्र रूपमा सम्मान गर्ने। धर्म भने व्यक्तिले धारण गर्ने हो, राष्ट्रको धर्म हुँदैन। त्यसकारणले राष्ट्रले भनेको सबैप्रति समान भाव राख्ने, सबैप्रति समान व्यवहार गर्ने। गरिब र धनी भन्नेहरूले आफ्नो क्षमताको आधारमा समानता भने के? समानता भनेको समान अवसर दिने, समान अवसर दिने, गरिबको छोरालाई पनि इन्जिनियर हुने अवसर दिने, धनीको छोराले नै इन्जिनियर हुन पाउने, पढ्न पाउने, पढेपछि दुईटैले कम्पिटिसन गरेर लोकसेवा लडेर समान इन्जिनियर हुन पाउने। त्यहाँ चाहिँ के छ भने धनीलाई नम्बर धेरै, गरिबलाई नम्बर कम दिने ठाउँ छैन। त्यो लोकसेवा पनि हाम्रो नेता स्वर्गीय अहिले हाम्रो चाहिँ पार्टीको संस्थापन, हाम्रा विचारका चाहिँ जुन नेपाली कांग्रेस आज चलेको छ, त्यो स्वर्गीय बीपी कोइरालाले लोकसेवाको स्थापना पनि बीपी कोइरालाले गरेको। कुनै राजाले, महाराजाले, कुनै मण्डलीले, कुनै कम्युनिस्टले स्थापना गरे होइन। इतिहास हेर्नुहोस्, 2016 सालमा लोकसेवा आयोग भन्ने स्थापना गरेको काङ्ग्रेसको पाला हो। आज मलाई लाग्छ यो गाउँकै दाजुभाइहरू, दलितका छोराहरू पनि अधिकृत भएको सुनेको छु, जनजातिको छोराहरू पनि यहाँ चाहिँ के छ भने के अरे जागिर खाएको सुनेको छु। हाम्रो अहिले चाहिँ प्रेसरहरूले उसले गरेर हाम्रो त्यो 6 नम्बरको वडा अध्यक्ष लड्नु भएको थियो नि, के त भयो नि, के अरे कुबेर सिंहको दुइटै छोरीले चाहिँ के अरे नाम चाहिँ न्याय सेवामा निकालेको, मैले पनि नाम निक्लेपछि भनिदिएको, त्यो पनि त भएकै हो। के हो यो गाउँको छोराछोरी जागिर भएको छैन? त्यो व्यवस्था कसले ल्याएको? कम्युनिस्टले उभिएर भनौँ त, सिधा सिधा ठिक शिर ठाडो गरेर भनौँ त, त्यो जनताको गरिबको छोराछोरीले पढेर लोकसेवा लडेर जागिर खाने व्यवस्था काङ्ग्रेसले ल्याएको। काङ्ग्रेस 16 सालमा आजभन्दा 51 पनि होइन, अझ कति वर्ष,
61।
61 वर्ष अगाडि जनताको पक्षमा सोच भएको काङ्ग्रेस। हिजो बीपी कोइराला बाहुनको छोरा, धनमान सिंह परियार दलितको छोरा सँगसँगै लिएर हिँडेर सँगै खाना खाएर हिँडेको, अनि सामाजिक क्रान्तिको कुरा गर्ने कम्युनिस्टले काङ्ग्रेससँग सुहाउँछ फटा कुरा गर्ने? त्यसकारणले सामाजिक क्रान्ति हिजो दलितको बच्चासँग सँगै दलितको छोरालाई महामन्त्री पार्टीको बनाएर सँगसँगै खाएर सँगसँगै लिएर हिँडेको, त्योभन्दा ठुलो सामाजिक क्रान्ति कसैले गर्छ राजनीतिमा? काङ्ग्रेसले आजभन्दा कति वर्ष अगाडि गर्यो, 2007 सालमा गरेको, भनेपछि त्यो बेलामा क्रान्ति गरेको नेपाली कांग्रेस। त्यसकारण नेपाली कांग्रेस भनेको नेपाली जनताको जगमा, दलितको जगमा, जनजातिको जगमा, मुस्लिमको जगमा, सबैको, सबै जाति, सबै वर्ग, सबै समुदाय, सबैको वर्गमा गुरुङ, मगर, तामाङ सबै हाम्रो चाहिँ भीमबहादुर तामाङ नेपाली काङ्ग्रेसको नेता, श्रद्धेय नेता अहिले बित्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँ जस्तो निष्ठावान नेता हाम्रो पार्टीमा त्यो बाहुन छेत्री पनि धेरै छैनन् होला, त्यति इमान्दार र निष्ठावान एउटा जनजातिको छोरा भीमबहादुर तामाङ हुनुहुन्थ्यो। त्यसकारणले नेपाली कांग्रेस भनेको निष्ठा, इमान्दारिता, जिम्मेवारिता, जनताप्रतिको दायित्व, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने पार्टी हो। त्यसकारण कांग्रेस जहिले पनि आफ्नो सिद्धान्तबाट विचलित हुँदैन। यी सबै कम्युनिस्ट र कमल थापा भने आफ्नो सिद्धान्तै छोडेर कांग्रेसको सिद्धान्तमा आएको। हाम्रो अगाडि बहस गरौँ त, तिनीहरू कम्युनिस्ट भनेको सिद्धान्त यो लोकतन्त्र हो, कम्युनिस्टको सिद्धान्त यो बाटो हो, राजा खोज्नेको यो बाटो हो। राजा नभएको व्यवस्थामा राजनीति गर्ने अनि राजा खोज्ने, फटाकुरा गर्ने, राजा चाहने, राजा जोगाउन नसक्ने, आफैले राजालाई सक्रिय राजनीतिमा ल्याउने अनि राज संस्थालाई सिद्धाइदिने अनि फेरि राजा चाहियो भन्ने, यस्तो फटा पनि काहीँ दुनियाँमा हुन्छ? त्यसकारणले यस्ता फटाहरूको बीचमा कांग्रेसले जनताको पक्षमा काम गर्नुपर्ने। एउटा कम्युनिस्ट फटा, एउटा राजाको पछाडि लाग्ने फटा, दुईटा फटासँग एक्लै कांग्रेसले लड्न पर्ने। एक्लै लड्नलाई जनताकै बलमा लडेर आजसम्म कांग्रेस टिक्या हो। पार्टीकै मात्रै बल होइन, जनबलमै टिक्या कांग्रेस हो। त्यसकारण कांग्रेस जनताको खुसी चाहन्छ, जनताको सुख चाहन्छ। कांग्रेस जनतालाई रोजगारी दिएर अबको कांग्रेस भनेको नयाँ पुस्ता, अबको कांग्रेस भनेको हामी गरिबलाई निशुल्क शिक्षा, गरिबलाई निशुल्क स्वास्थ्य, कुनै पनि अब रोगको कारणले उपचार गर्ने पैसा नभएर कोही गरिब मर्न पर्दैन भन्ने अब कांग्रेस जितेर आउँदा त्यो भएन छ भने कांग्रेसले भोट माग्दैन, तपाईँहरूसँग ढुक्क आउनुहोस्। अब कांग्रेसले हरेक गरिबलाई पैसा नभएको कारणले उपचार नभई मर्नु पर्दैन, पैसा नभएको कारणले अब पढ्नलाई गाह्रो भयो भन्न पाउँदैन। हामी अब पैसा नभएका गरिबका छोराछोरीले पनि उच्च शिक्षा निशुल्क पाउने व्यवस्था ल्याउँछौँ। हामी गरिबलाई शिक्षा र स्वास्थ्य निशुल्क दिने, धनीलाई काम गर्ने अवसर प्रशस्त उद्योग धन्दा राख्नलाई ढोका खोलिदिने, सस्तो ब्याज दरमा राज्यले रकम मिलाइदिने, उद्योगपतिले तिरेको ट्याक्सले गरिबलाई निशुल्क शिक्षा र स्वास्थ्य दिने। अब कांग्रेसको नयाँ नीति त्यही हुन्छ। र गरिबको छोराछोरीलाई कसरी अब गरिबलाई धनी बनाउने? धनी त यसै धनी उसै धनी छ, चाहे बाउबाजे धनी भएर होस्, चाहे कर्म गरेर धनी होस्, मेहनत गरेर धनी होस्। अब बाउबाजे बिग्रेर अलिअलि गाउँघरमा जाँड खाएर बाउबाजे बिग्रे, तर छोरा नाति त बिग्रिन नदिने दायित्व हाम्रो पनि हो, राजनीति गर्नेको नि हो। बाउले त जाँड खाएर बिग्रियो बिग्रियो, छोराले बाउले खाएको जाँडको कारणले त्यो पीडा भोगिरहेछ, पढ्न पाएको छैन भने पढ्न चाहने त्यो छोराछोरीलाई पढाउने काम हाम्रो हो। हामी अब समाजका अभिभावक हौँ, गार्जेन हौँ। नेपाली कांग्रेसको नेतृत्व भनेको हरेक बाबुआमाले गल्ती गरे, छोराछोरी पढ्न नपाए, छोराछोरीले राम्रो लेख्न नपाए, बाबुआमा दोषी, समाज बिग्रे नेता दोषी, देश बिग्रे सबैभन्दा ठुलो देश चलाउँछु भन्ने नेतै दोषी। त्यसकारणले छोराछोरी बिग्रे बाबुआमा दोषी, बाबुआमा दोषी भएपछि किन दोषी भयो त बाबुआमा? छोराछोरीप्रति जिम्मेवारी पुरा नगरेर भएको। समाज बिग्रे नेता दोषी, समाज बनाउँछु भनेर आउने, चुनाव जित्ने अनि समाज नबनाएर आफ्नै छोराछोरी र श्रीमतीको मात्रै हेर्ने नेता दोषी। देशै चलाउँछु भनेर आउने, देशमा देश चलाउँदा केही पनि नगर्ने कमल थापा र किशन दाहाल जस्तो दोषी, केही पनि नगर्ने कुरा मात्रै गर्ने। त्यसकारणले अब धेरै पनि बेर हो, मेरो हेटौँडा अर्को कार्यक्रममा नि जानु छ। त्यसकारणले अबको कांग्रेस भनेको अब कुनै पनि हालतमा अब कांग्रेस जित्नुपर्छ, तपाईहरू सबै लागेर जिताउनुपर्छ। चाहे चिरुवा खोलामा पुल हाल्ने कुरा होस्, चाहे बगेरीमा संरक्षण गर्ने कुरा होस्, यहाँको विकासको जिम्मा मेरो, कांग्रेस जिताउने जिम्मा तपाईहरूको। यो आज शपथ खाउँ, आज शपथ खाउँ, यही गाउँपालिकामा जिताउने काम तपाईहरूको। यो प्रदेश र प्रतिनिधि सभा जिताउनलाई मै आउँछु, त्यो जिताउन जे गर्नुपर्छ म गर्न तयार। जिताउने काम तपाईहरूले गर्ने, जितेपछि काम मैले गराउने, गराएन भने तपाईहरूले जे भनेको सजाय जम्मै भोग्ने। त म विकासको कुरामा तपाईहरूले चिन्तै गर्नु पर्दैन। गरिन भन्ने कुरा त मबाट नभन्ने शब्द हुँदै हुँदैन, गरेरै देखाउने हो, गर्ने नै हो। त्यस कारणले तपाईहरूले पहिलो कांग्रेस जिताउनु पर्यो। कम्युनिस्टबाट पाएको धोकालाई अब तपाईहरूले कांग्रेसलाई जिताएर विकासको ढोका खोल्नु पर्यो। अब तपाईहरू लाग्नुहोस् कांग्रेसलाई, तपाईहरू विश्राम नलिकन यो अबको केही समय, यो अब 1-1.5 वर्ष नि बाँकी छैन, अब चाँडै चुनाव हुन्छ।
त्यो चुनाव कांग्रेसले जित्नै पर्छ कुनै पनि हालतमा। कांग्रेस जित्ने भनेको हामी जित्ने हो, जनता जित्ने हो। त्यसकारण जनताको विकास जित्ने हो, जनताको छोराछोरीको रोजगारी पाउने हो। त्यसकारण हामी लाग्नै पर्छ, हामीले जिताउनै पर्छ। रुख हाम्रो आस्था हो, विश्वास हो। त्यसकारण रुख चिन्हले चुनाव जित्नै पर्छ। कम्युनिस्ट भनेको धोका हो जनतालाई दिने, यी पानीका फोका हुन् जनतालाई दिने धोकै हो। त्यसकारण यो अब हामी कुनै अरू चिन्ह चिन्दैनौँ, अब हामी रुख बाहेक अन्त हेर्दैनौँ भनेर तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको साथमा नेपाली कांग्रेस निरन्तर आफ्नो पसिना बगाएर तपाईँहरूको सेवामा लाग्ने कुरा तपाईँहरूलाई वचन दिँदै सबैलाई आजको यो कार्यक्रममा हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।